हेर्दै हुनुहुन्छ वाउ मिडिया वान।
प्रेरित गरौँ। घरमै बसौँ, सुरक्षित रहौँ। धन्यवाद। जय नेपाल। सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध। विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 को महामारीको कारण हामी इतिहासको कठिन परिस्थितिसँग जुधिरहेका छौँ। यो महामारीबाट बच्न र बचाउन हामी सबै सजग र सचेत रहौँ। औषधि, खाद्यान्नका लागि र अति आवश्यक कामभन्दा बाहेक कुनै पनि घरबाट बाहिर ननिस्किनुहोस्। अति आवश्यक सेवाभन्दा बाहेक अन्य सेवाहरू बन्द गर्नुहोस्। यस महामारीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस कठिन घडीमा जिम्मेवार एवं सभ्य नागरिकको परिचय दिउँ। तपाईँको सुरक्षार्थ बाहिर हामी छौँ, हाम्रो सुरक्षार्थ तपाईँ घरभित्र बस्नुहोस्। आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन प्रेरित गरौँ। घरमै बसौँ, सुरक्षित रहौँ। धन्यवाद।
लकडाउनलाई सफल बनाऊ, आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
टेलिफोन नम्बर 1115मा फोन गर्नुहोस्।
नआत्तिऔँ तर सतर्क रहौँ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
तपाईँ हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यस्तो संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहन वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115मा फोन गर्नुहोस्।
नआत्तिऔँ तर सतर्क रहौँ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। जय नेपाल। सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध। विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 को महामारी।